दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो पोखरा टक कार्यक्रममा यहाँ सम्पूर्णलाई आजको यो नयाँ एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीसँग नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशी आज हामीसँग अतिथिका रूपमा निम्ताएका छौँ र आज उहाँसँग हामीले विशेष गरेर गण्डकी प्रदेश जो पोखरा जुन राजधानी छ, विशेष गरेर पर्यटनको राजधानीको रूपमा चिनिएको पोखराको फेवातालको प्राङ्गणमा आज छायाङ्कन गर्न गइरहेका छौँ यो कार्यक्रम। र विशेष गरेर आज हामीले भ्रमण वर्ष 2020 र गण्डकी प्रदेशमा के कस्ता खालका कार्यक्रमहरू उहाँहरूले अगाडि सार्नु भएको छ र पर्यटन भ्रमण वर्ष अथवा पर्यटन वर्ष
20।
2020लाई कसरी अगाडि बढाउन गइरहनु भएको छ भन्ने विषयमा आज कुराकानी गर्न हामीसँग यहाँ अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
कसरी दिन बितिरहेको छ?
यस्तै छ, कार्यक्रमहरू थुप्रै छन् गर्नुपर्ने, त्यसैमा इङ्गेज छौँ।
त्यसो भए यो नेपाल पर्यटन बोर्डले अब नयाँ यो भ्रमण वर्ष 2020लाई पनि अहिले एकदमै राम्रोसँग अगाडि बढाउन गइरहनु भएको छ। विशेष गरेर यो यसको तयारी के कस्तो तरिकाले अगाडि बढाइरहनु भएको छ?
ए भ्रमण वर्षको सन्दर्भमा अहिले मूल आयोजक समिति गठन भइसकेको छ। माननीय मन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ र साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरू लगायत विभिन्न सरकारवाला मन्त्रालयका सचिवज्यूहरू अनि विभिन्न यो मुख्य मुख्य एसोसिएसनहरू छन् नि हाम्रो टुरिज्मको, त्यसको अध्यक्षहरू सदस्य भएको एउटा मूल आयोजक समिति छ। त्यसै गरी एउटा कार्यक्रम कार्यान्वयन उपसमिति भनेर यो जति पनि कार्यक्रमहरू हुन्छन् त्यसलाई कार्यान्वयन अलिकति इफेक्टिभली गर्ने भन्ने लाइनमा कार्यक्रम कार्यान्वयन उपसमिति छ, त्यो पनि गठन भइसकेको छ। त्यसमा यो राष्ट्रिय कार्यक्रम संयोजक निजी क्षेत्रबाट बनाउने एउटा सिस्टम छ, त्यो अनुसार सुरज वैद्यज्यूलाई अहिले नियुक्त गरिएको छ र अरू पनि यसमा प्राइभेट सेक्टरका साथीहरू हुनुहुन्छ।
ए
त्यसै गरी अहिले अब मूल आयोजक समितिले भ्रमण वर्षका लागि लोगो र सन्देश दुइटै चिज फाइनल गरिसकेको छ। अहिले संसारभरि के भयो भने टुरिज्म अब कम्फर्ट र लग्जरी भन्दा पनि एउटा एक्सपिरियन्स इकोनोमीका हिसाबले अगाडि बढिरहेको कन्टेक्स्ट, मान्छेहरूले चाहिँ आफूले भोगिरहेको भन्दा पनि एउटा नयाँ खालको अनुभूतिहरू हासिल गर्न सकिने खालका गन्तव्यहरूमा चाहना राख्ने, त्यस्ता ठाउँमा घुम्न जाने चाहना राख्ने भए हुनाले र फेरि नेपालमा पनि के छ भने लामो समयदेखि हाम्रो अलिकति पर्वतीय छवि र नेपाल भने एडभेन्चरका लागि मात्रै हो भन्ने खालको छवि, तर सम्भाव्यताका हिसाबले र हामी कहाँ भनौँ न अब भोलि उजागर गर्न सकिने हिसाबले हाम्रो सम्पदाहरू, हाम्रो हेरिटेजहरू, हाम्रा कल्चर फेस्टिभलहरू पनि त्यत्तिकै आकर्षित गर्न सकिने खालका भएको हुनाले हामीले यो थिम नै के बनाएको छौँ भने लाइफ टाइम एक्सपिरियन्स। नेपालमा किन घुम्ने भने चाहिँ लाइफ टाइम एक्सपिरियन्सका लागि जीवनमा कहिल्यै अनुभूति गर्न नसकेको अनुभूति नेपालको यात्राले दिन्छ भन्ने लाइनमा नेपाललाई पोजिसनिङ गर्न खोजिया छ।
नेपालमा यात्रा
अनि यो सन्देशलाई हामीले 8-10 वटा ल्याङ्ग्वेजमा ट्रान्सलेट पनि गरेर अब ती ती मेजर मेजर सोर्स मार्केटका जस्तो Chinese, Japanese, French, Russian, German यस्ता ल्याङ्ग्वेजहरू, अरेबिक ल्याङ्ग्वेजहरूमा ट्रान्सलेट गरेर प्रवर्धन गरिरहेको छौँ।
गरेर तीव्र रूपमा प्रचार प्रसारमा लाग्नु भएको छ।
थुप्रै भिडियोजहरू बनाइएको छ। अब अरू तयारी हामीले अन्तर्राष्ट्रिय मिडियाहरूलाई, ब्लगर्सहरूलाई, इन्फ्लुएन्सर्सहरूलाई नेपालमा बोलाउने अनि नेपालको चाहिँ भिजिट गराएर उहाँहरूले आफ्नो आफ्नो देशमा प्रचार गर्नुहुन्छ, लेख्नुहुन्छ भन्ने लाइनमा पनि त्यो कार्यक्रम छ। करिब करिब 70-80 जना पत्रकारहरूलाई हामीले अहिले बोलाइ पनि सकेका छौँ। अब भ्रमण वर्षकै तयारीका हिसाबले गुणस्तरीय सेवाको अभिवृद्धि गर्नका लागि करिब 10,000 जनालाई तालिम दिने भन्ने पनि कार्यक्रम छ र यही वर्ष हामीले त्यो 10,000 जनशक्तिलाई तालिम दिने कार्यक्रम पनि राखेका छौँ। यसै थुप्रै कार्यक्रमहरू छन् भ्रमण वर्षको तयारीका लागि।
त्यस्तो एकदमै जिनुन पहिला गरेका कार्यक्रमहरू र जस्तो अहिले अब यो भ्रमण वर्ष 2020 छ नि, 2020, यसमा चाहिँ नयाँ कार्यक्रमहरू त्यस्तो के के छन् त्यस्तो खालको?
नयाँ पनि धेरै छन्। अब अहिले हामीले खास गरी पर्यटनलाई प्रवर्धन गर्न र गन्तव्यहरूको विकास गर्नका लागि यस्ता यो इभेन्ट्सहरूको एकदमै ठुलो महत्त्व हुन्छ, विभिन्न गतिविधिहरू होइन। त्यो हिसाबले कतिपय मेगा इभेन्ट्सहरू र कतिपय सानसानो लेभलका इभेन्ट्सहरू चाहिँ बढीभन्दा बढी गर्ने भन्ने खालको एउटा कार्यक्रम छ। अर्को यो सेलिब्रिटी इङ्गेजमेन्टहरू, अब एउटा सेलिब्रिटी आएर नेपालमा उहाँको भिजिट गराउन सकियो भने त्यसले पनि ठुलो डेस्टिनेसन प्रमोसन गर्ने भावनाले त्यस्तो खालको कार्यक्रम पनि छ। र अब मास मिडिया क्याम्पेनमा त हामी जान्छौँ नै, BBC, CNN, TripAdvisor, Reuters जस्ता।
हो हो
अब अहिले पछिल्लो दिनमा यो डिजिटल मार्केटिङको प्रेजेन्स एकदमै ठुलो भए भएर डिजिटल मार्केटिङलाई पनि हामीले एकदमै ठुलो प्रायोरिटी दिने भनेका छौँ। अब सबैभन्दा ठुलो कुरो इन्फ्रास्ट्रक्चरको हामी कहाँ साह्रै ठुलो चुनौती छ।
हो हो
जतिसुकै परिवर्तन गर्दा पनि भोलिका दिनमा अलिकति हाम्रो इन्फ्रास्ट्रक्चरलाई पूर्वाधारलाई बढाउन सकिएन भने अब ठुलो सङ्ख्यामा अथवा राम्रो सङ्ख्यामा नम्बर ल्याउन सकिँदैन, भित्राउन सकिँदैन।
त्यो गाह्रो छ।
त्यही हिसाबले जस्तो भैरवाको एयरपोर्टलाई सन् 2019 को सेप्टेम्बरबाट अपरेसनमा ल्याउने गरी काम भइरहेको छ। काठमाडौँकै अन्तर्राष्ट्रिय एयरपोर्टको पनि रनवेको रिहाबको काम एकदमै तीव्र गतिमा अगाडि बढाएको छ। आउने जुन जुलाईसम्ममा त्यसको रिहाबको काम सक्ने, त्यो अनि त्यहाँको एयरपोर्ट पनि करिब 24 घन्टै चलाउन सकिन्छ भन्ने छ। 2021-22 21सम्ममा पोखराको एयरपोर्ट सकेर अपरेसनमा ल्याउने भन्ने छ। यसरी इन्फ्रास्ट्रक्चर बढ्दा बित्तिकै हामीलाई भोलिका दिनमा राम्रो सङ्ख्यामा पर्यटक भित्राउन कुनै गाह्रो छैन।
छैन। अनि यो अब तपाईँले गरिराख्दाखेरि अब नयाँ कार्यक्रम योजनाहरू अगाडि ल्याइराख्दाखेरि अब पक्कै पनि अब यहाँले अब निजी क्षेत्रलाई त समेट्नै पर्ने आवश्यकता देखिन्छ। अब उहाँहरूको अब सहभागिता कसरी हुँदैछ र योलाई सफल पार्नको निम्ति सामान्य भनौँ न सामान्य नेपाली नागरिकले के अपेक्षा गर्ने यो भ्रमण वर्ष 2020बाट?
वास्तवमा नेपालको टुरिज्मको हामीले इतिहासदेखि अहिलेसम्मकै कुरा गर्ने हो भने निजी क्षेत्रको चाहिँ निकै ठुलो भूमिका छ।
ठुलो
गन्तव्य प्रवर्धनदेखि लिएर सेवा प्रवाह गर्नेदेखि लिएर होइन, यो विभिन्न गतिविधिहरू सिर्जना गर्ने यो सबै फ्रन्टमा चाहिँ निजी क्षेत्रको ठुलो महत्त्व छ। वास्तवमा निजी क्षेत्रको ठुलो महत्त्व देखेर नै नेपाल सरकारले निजी क्षेत्रलाई नेतृत्वदायी भूमिका दिनुपर्छ भनेरै नेपाल पर्यटन बोर्डको पनि स्थापना भएको हो। निजी क्षेत्रको सहभागिता र संलग्नता बिना त कुनै पनि पर्यटनका कार्यक्रमहरू सफल हुँदैनन्। त्यो हिसाबले उहाँहरूसँगको बढीभन्दा बढी समन्वयमै हामीले काम गर्ने हो। अहिले यहाँले हेर्नुभयो भने मूल आयोजक समितिमा पनि प्रायः सबै पर्यटन सम्बन्धी आबद्ध छाता सङ्गठनका अध्यक्षहरू त्यसको सदस्यमा हुनुहुन्छ। त्यसै गरी कार्यक्रम कार्यान्वयन उपसमितिमा पनि निजी क्षेत्रका साथीहरू हुनुहुन्छ र हामी बोर्डले गर्ने धेरै कार्यक्रम निजी क्षेत्रसँगकै सहकार्यमा गर्छौँ। त्यो भएर चाहिँ निजी क्षेत्रसँग सहकार्य चाहिँ यसमा रहन्छ नै। अर्को कुरो जहाँसम्म अरू समुदायले के गर्नुपर्छ भन्ने प्रश्न छ, पर्यटन एउटा यस्तो खालको विधा हो नेपालको लागि अति महत्त्वपूर्ण सेक्टर हो। हेर्नु, नेपाललाई मलाई लाग्छ विकसित गराउनका लागि पर्यटन मात्रै सबैभन्दा बढी उपयुक्त माध्यम हो, किनभने यो वातावरण मैत्री उद्योग पनि हो र सानो लगानीमा छिटै प्रतिफल हासिल गर्न सकिने उद्योग पनि हो। र अर्को कुरा एउटा अलिकति अप्ठ्यारो पर्यटनमा के छ भने पर्यटनलाई मात्र विकास गर्छु भनेर चाहिँ अलि सकिँदैन। अरू क्षेत्रसँग यसको एकदमै अनुनासिक सम्बन्ध हुन्छ। अरू सेक्टर भन्नाले जस्तो अलिकति इन्फ्रास्ट्रक्चर बढिदिँदा होइन, अलिकति हाम्रा समुदायहरू सफा भइदिँदा अथवा चाहिँ हामीले दिने सेवामा सर्भिसको क्वालिटी बढिदिँदा, इभन सानसानो कुराहरू पनि जस्तो इन्टरनेट फास्ट भइदिँदा होइन, यस्ता यस्ता चिजहरूको पनि ठुलो रोल भयो भएर अरू सेक्टरहरू पनि पर्यटनलाई हामीले सहयोग गऱ्यौँ भने देश छिटो विकसित हुन्छ भन्ने खालको एउटा बुझिदिएर सबैले पर्यटनलाई सहयोग गरिदियौँ भने मलाई लाग्छ सबैभन्दा ठुलो then त देश विकासमै गरेको then हो त्यो।
जस्तै अहिले पछिल्लो समय पनि तपाईँले यो भनिराख्दाखेरि सामान्य नागरिकहरूसँग को प्रत्यक्ष सरोकार राख्ने नि, अब हामी अहिले यहाँ जुन फेवातालमा यो प्राङ्गणमै अहिले अन्तर्वार्ता गरिराख्दाखेरि जस्तै यही सेरोफेरो कुरा गर्ने पछिल्लो समयमा पर्यटन बोर्डले पनि जस्तै होमस्टेहरूमा सामान्य नागरिकहरूलाई त्यही यो यसलाई चाहिँ तपाईँले भन्नुभयो नि साना आम नागरिकले चाहिँ त्यसरी जुन रूपमा अहिले तपाईँले सहभागिता देखाइराख्नु भएको छ नि होमस्टे जस्ता सामान्य अब त्यो प्रवर्धनमा तपाईँले गरिराख्नु भएको छ नि, के त्यसले पनि यो भ्रमण वर्ष 2020लाई मद्दत पुर्याउन सक्छ?
हजुर, डेफिनेटली। अब वास्तवमा 2011मा जतिखेर हामीले त्यतिखेर भ्रमण वर्ष मनायौँ त्यतिखेर सबैभन्दा ठुलो उपलब्धि नै होमस्टेहरूको चाहिँ एकदम ठुलो भूमिका रह्यो, एकदमै भनौँ न प्रचार भयो भनौँ न त्यतिखेर।
ठुलो भूमिका रह्यो है।
अब अहिले पछि त अलिकति एक खालको विडम्बना कस्तो बढाएको छ भने होमस्टेलाई अलिकति सस्तो खालको अकोमोडेसन हो भनेर प्रचारित गरिरहेको छ अथवा त्यो बुझाइ बन्दैछ, त्यो वास्तवमा सही होइन। अब होमस्टे भनेको हामी कहाँ एउटा फरक खालको एउटा विशेष खालको एक्सपिरियन्स हो भन्ने लाइनमा हामीले प्रवर्धन गर्नुपर्छ। त्यो हिसाबले चाहिँ सस्तो गर्ने होइन कि बरु अलिकति महँगो गर्ने तर अलिकति क्वालिटी इन्हान्स गरेर हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ। अब होमस्टेलाई किन पनि बढावा दिनुपर्छ भने समुदायसँग प्रत्यक्ष संलग्न हुन्छ, त्यो हिसाबले पनि होमस्टे जस्ता गतिविधिहरूलाई नेपालको एउटा युनिक एक्सपिरियन्स हो, एउटा साँच्चीकै लाइफ टाइम एक्सपिरियन्स हो भन्ने लाइनमा प्रवर्धन गरिनुपर्छ। हामी त्यसरी क्युरेट पनि गर्दैछौँ स्टोरिजहरू।
अब यसलाई तपाईँले भने जस्तो अलिक मजबुत तरिकाले साँच्चै अब यो जुन भिजन अहिले ल्याएको छ नेपाल सरकार अथवा पर्यटन बोर्डले अगाडि सारिरहेको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा त्यसमा सहभागिता जनाएर काम पनि गरिराख्नु भएको छ र अगाडि बढाइसक्नु भएको अवस्था छ।
यसको लागि तपाईँले अघि थोरै भनिसक्नुभयो, चुनौतीहरू, समस्याहरू, पूर्वाधारका कुराहरू पनि भन्नुभयो होइन। यसमा मूल चाहिँ अब समस्या, चुनौती, यसको अब यसपछि चुनौतीपछि आउने अवसरहरू तपाईँले के देख्नु भएको छ, कस्तो देख्नु भएको छ?
अहिले सरसर्ती मैले हेर्दाखेरि नेपालको पर्यटनमा तिनवटा खालका चुनौती देखिन्छन् होइन। यो सबैभन्दा ठुलो चुनौती भनेकै आधारभूत पूर्वाधारको हो।
आधार हो।
मुख्य मुख्य गन्तव्यहरूसम्मको जाने राम्रो बाटोहरू, नेपाल आउने अलिकति भनौँ न सहज हाम्रो एभिएसनको अवस्था, त्यति भयो भने धेरै ठुलो राहत चाहिँ पुग्छ। अब अहिले हाम्रो चाहना के हो भने भैरवाको लुम्बिनीको एयरपोर्ट र काठमाडौँको एयरपोर्ट टाइममै सकियो भने त्यसले एउटा ठुलो बलियो आधार दिन्छ। हेर्नु, अर्को के हो भने कहिलेकाहीँ हामी कहाँ यो गुणस्तरीय सेवाको पनि कमी भन्ने कुराहरू आएको छ।
कमी छ।
त्यसका लागि हामीले यो तालिमहरू दिने कामहरू अगाडि बढाएको छौँ र सेवा पनि किनभने सेवामुखी व्यवसाय नै हो पर्यटन, त्यो हिसाबले अलिकति गुणस्तरीयता सेवामा बढाउनु एकदमै जरुरी छ। दोस्रो चुनौती हो जुन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। तेस्रो के हो भने वास्तवमा नेपाल भने अथाह सम्भावना भएको देश हो पर्यटनका हिसाबले, तर हामी कहाँ कतिपय चिजहरू यस्तो राम्रो राम्रो यस्ता युनिक चिजहरू छन् जुन प्रचारित हुन सकेका छैनन्।
त्यसो हो, सकेका छैन अहिलेसम्म हो।
अब नेपाललाई अलिक फरक ढङ्गले प्रचारित गरेर अगाडि लानुपर्छ। एउटा रणनीति हामीले के लगाएका छौँ भने यो भ्रमण वर्षलाई सफल बनाउनका लागि इन्फ्रास्ट्रक्चरलाई सट्टै आजका भोलि बढाउन नसकिए तापनि हामी कहाँको पर्यटन जहिले पनि के हो भने सिजन बेस्ड पर्यटन भएको छ। अक्टोबर नोभेम्बरमा खचाखच हुने, अरू सिजनमा चाहिँ लो हुने, एकदमै होइन, एकदमै खाली जस्तो हुने।
खाली रहने हो,
त्यो हिसाबले हामीले यो गत वर्षदेखि ट्राई पनि गरेका छौँ। तिनवटा त्यस्ता मुख्य सिजन छन्। एउटा चाहिँ यो मनसुन, गर्मीको बेला, त्यतिखेर पनि अलिकति त्यतिखेर हुने एक्टिभिटीहरू एग्रेसिभ क्याम्पेनहरू गऱ्यो भने त्यसको रिजल्ट पनि देखिँदो रहेछ।
मनसुन गर्मी बेला हो।
विगतमा हामीले त्यो सफल अभ्यास पनि गऱ्यौँ। अर्को के छ भने मनसुन पनि अब वास्तवमा धेरै मिडल इस्ट जहाँ हाम्रो एकदमै राम्रो एयर कनेक्टिभिटी छ र इन्डियन सिटिजहरूमा हामीले त्यो प्रमोसन गर्न सक्यौँ भने त्यो पनि एउटा अफ सिजनमा गर्न सकिने अर्को एक्टिभिटिज हो।
मनसुन ए हो,
अर्को विन्टरलाई पनि हामीले त्यत्तिकै हाइलाइट गरिरहेछौँ, किनभने विन्टर चाहिँ चाइना जस्तो देश जहाँ ठुलो पपुलेसन छ, उहाँहरूको यो न्यु इयर त्यतिखेरै पर्छ, 2 हप्ता 10 दिन जस्तो उहाँहरूले बिदा पाउनुहुन्छ, धेरै ट्राभल गर्ने सिजन हो त्यो। त्यतिखेर पनि हामीले हाम्रो विन्टर, फेरि हाम्रो विन्टरको एउटा राम्रो के छ भने वार्म विन्टर हो क्या हामी कहाँ। अन्त विन्टर भन्दा बित्तिकै जाडो, घामै नलाग्ने, डरलाग्दो भन्ने खालको हुन्छ भने हामी कहाँको विन्टर चाहिँ यो धेरै जसो चाहिँ सनी विन्टर छ क्या, घाम लागिरहेको छ।
हुन्छ हो, वार्म खालकै छ त्यति एकदमै घाम लाग्यो।
त्यो हिसाबले हामीले हाम्रो विन्टरलाई पनि प्रचार गरिरहेको छौँ। यसरी यी तिनवटा अफ सिजनलाई सिजन जत्तिकै हामीले टुरिस्ट ल्याउन सक्यौँ भने त्यसले पनि नेपालको टुरिज्ममा ठुलो योगदान पुर्याउँछ।
जस्तो अब यो साँच्चै अब यहाँहरूले जुन घोषणा गरिराख्नु भएको छ नि, अब यो भ्रमण वर्ष 2020लाई यो 20 लाख पर्यटन भित्राउने भन्ने यहाँहरूको जो जुन अहिले नारा बनिरहेको छ, के साँच्चै उपलब्धि हासिल गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, यसमा ठुलो आधार चाहिँ पूर्वाधार नै हो। अघि पनि मैले भने होइन, अब
हो, मैले भने जस्तो अब यहाँ यही अलि अङ्ग्रेजी नयाँ वर्षको कुरा गरौँ, यही पोखराको लेक साइडमा प्रत्येक वर्ष यहाँ स्ट्रिट फेस्टिभल लाग्छ। त्यो स्ट्रिट फेस्टिभल लाग्ने बेलामा होटल उस्तो सामान्य होटलमा पनि रुम पाइँदैन।
हो
तपाईँले भन्नुभयो भने पूर्वाधारको खाँचो कतिको आवश्यकता छ भने प्रत्येक वर्ष यहाँ आफै जानकार हुनुहुन्छ होइन।
हो।
त्यसले गर्दा के साँच्चै
अब अहिले सरस्वती पूर्वाधारमा हेर्दा होटल अकोमोडेसनको चाहिँ हामी कहाँ छ पुग्ने खालको होइन, किनभने अब यहाँ स्ट्रिट फेस्टिभलमा त एकैपल्ट धेरै मान्छे आउने भएको हो।
आउने भएको हुनाले त्यो पनि हो तपाईँले भने जस्तो हो।
अब अर्को चाहिँ हामीले यो राउन्ड the year बनाउनुपर्छ भन्ने कारण त्यो पनि हो, किनभने एकैपल्ट एकै सिजनमा खचाखच भएको पनि राम्रै छ, तर त्योभन्दा पनि अरू अफ सिजनमा पनि धेरै आउन् भन्ने लाइनमा एउटा हामीले त्यो स्ट्राटेजी बनाएको छौँ। अर्को स्ट्राटेजी के छ भने जति सक्दो छिटो हाम्रा इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरूलाई चाहिँ सम्पन्न गर्नु पर्यो। त्यो हुँदा बित्तिकै हामीलाई 20 लाखको ठुलो सङ्ख्या चाहिँ होइन, हामीले एयरपोर्ट हाम्रा समयमै सम्पन्न गर्न सक्यौँ भने र त्यहाँबाट फ्लाइटहरू अपरेट गर्न सकियो भने 20 लाख ठुलो नम्बर चाहिँ होइन सकिन्छ।
अहिलेलाई देशभरि चाहिँ त्यो खालको इन्फ्रास्ट्रक्चर पूर्वाधार हामीसँग छ,
हजुर छ। अब इन्फ्रास्ट्रक्चर मैले भने नि एयरपोर्टको सक्नुपर्छ र अलिकति बाटोहरू राम्रो राम्रो बनाउनुपर्छ होइन त्यहाँसम्म। एटलिस्ट काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, नगरकोट, धुलीखेल यी छन् नि अहिले चलिरहेका गन्तव्यहरू, त्यहाँसम्मका बाटोहरू चाहिँ एकदमै राम्रो हामीले बनाइदियौँ भने 2020 का लागि चाहिँ 20 लाख धान्ने हाम्रो क्यापासिटी छ।
चल्दै हो। जस्तो तपाईँहरूलाई अर्को यो समस्या चाहिँ आइरहेको छ बेला बेलामा, यहाँ आफै पनि अब त्यसबाट चाहिँ पीडित हुनुहुन्छ जस्तो लाग्छ समस्या। अब तपाईँहरूको अब यहीँ अब कुरा गर्ने भने एक्याप छ, नेपाल टुरिज्म बोर्ड छ, अनि नेपाल सरकार अर्थ मन्त्रालय भनौँ होइन, तिनवटाको के अलिकति सिक्वेन्स नमिल्यायो कि के हो? जस्तै तपाईँहरूको जहिले पनि सुनिन्छ अब तपाईँले एकदमै काम गर्न खोजिरहेको हुन्छ, तर बजेट एकदमै ढिलो आइदिने, यो खास के हो? यसले गर्दा तपाईँलाई समस्या भइरहेछ है खासमा
होइन, अब सानसाना समस्या त वास्तवमा भइ नै रहन्छन् होइन, किनभने हामी कहाँ हामी सबैलाई थाहा छ यो वातावरण चाहिँ त्यति सहज छैन, किनभने सिस्टममा हामी अझै चल्न सकेका छैनौँ होइन।
भइरहने नि भयो। हो हो
तर पर्यटन बोर्डका सन्दर्भमा के छ भने त्यति अप्ठ्यारो किन छैन भने अब हामी कहाँ आफ्नै एउटा रेभेन्यूको मेकानिजम छ र एउटा बोर्ड छ, अनि बोर्डले नै यो सबै डिसिजन गरिदिने भए भएर त्यति समस्या छैनन्।
हो हो
तर यो अन्तर निकाय समन्वयमा चाहिँ हामीले धेरै फड्को मार्नुपर्ने छ। फेरि मैले अघि पनि भने पर्यटन भने धेरै अरू सेक्टरसँग डिपेन्डेन्ट सेक्टर हो। जस्तो अब हामी कहाँ हेर्नुहुन्छ भने थुप्रै हेरिटेज साइट्सहरू छन् होइन, अब पुरातत्व विभाग, गुठीहरू, नगरपालिकाहरू, स्थानीय गाउँपालिका, त्यसमा चाहिँ प्रत्यक्ष अथोरिटीमा हुन्छ।
प्रत्यक्ष हो
अब त्यसै धेरै जसो टुरिज्म साइट्सहरू हेर्नुहुन्छ भने नेसनल पार्कहरू, कन्जर्भेसन एरियाजहरू छन्, अब त्यो छुट्टै मन्त्रालय पर्यो।
छ
अब जस्तो अब फिल्मिङका हिसाबले पनि एउटा प्रमोसनको ठुलो टुल हो, अब फिल्मिङ सिनेमा चाहिँ अर्को एउटा सेक्टरमा छ होइन, सूचना मन्त्रालय अन्तर्गत छ।
हो हो।
यो सबै हुँदा कता कता समन्वयमा चाहिँ अझै गाह्रो भइरहेको छ। त्यसलाई हामीले सहज बनाउन सक्यौँ भने पनि पर्यटनलाई ठुलो योगदान हुन्छ।
जस्तै तपाईँहरूले प्रबन्धन गरेर पर्यटन आउँछन्, पर्यटन आइसकेपछि कतिपय कुरा टिम्स काटेर माथि अघि भन्नुभयो के अरे तपाईँको पैदल यात्रा गर्ने, ट्रेकिङ गर्ने, पदयात्रा गर्ने विदेशी अथवा आन्तरिक पर्यटकहरू पनि यहाँ आउने गर्नुहुन्छ।
हजुर
तर माथि गएपछि फेरि एक्यापको कानुन छुट्टै हुँदो रहेछ, तपाईँको विधान छुट्टै हुँदो रहेछ होइन, नेपाल सरकार छुट्टै हुँदो रहेछ।
हजुर
त्यसले गर्दा नि अलिकति अहिले पछिल्लो समयमा चाहिँ हामीले पनि त्यस क्रममा त्यो स्थानीय स्तरमै पुगेर बुझ्दाखेरि अलिकति नकारात्मक सन्देश, विदेशी पर्यटकहरूलाई अलिकति अप्ठ्यारो भएको त्यो समस्या चाहिँ तत्काल रूपमा देखिएछ।
हो हो।
त्यसलाई समस्या देखिएको छ, त्यसलाई समाधान गर्नु के त्यस्तो खालको तपाईँले प्लान अथवा
अहिले केही कन्फ्युजनहरू वास्तवमा भएकै अवस्था छ।
भएको हो?
जस्तो कस्तो छ भने राज्य स्तरबाट भनौँ केन्द्रीय स्तरबाट लगाइएका त्यस्ता ट्याक्सहरू अथवा चाहिँ शुल्कहरू अहिले कहीँ हटाइया छैन र पछि जति पनि गाउँपालिका, नगरपालिका अथवा चाहिँ प्रदेशहरू बने त्यसपछि चाहिँ कतिपय प्रदेशहरूमा चाहिँ अथवा चाहिँ गाउँपालिका स्थानीय निकायहरूमा चाहिँ यसरी चाहिँ भनौँ न बिना कुनै सुविधा दिइकन अथवा चाहिँ सेवाको विस्तार गरिकन अथवा नयाँ गन्तव्य नबनाइकन शुल्क बढाइदिने चाहिँ ले गर्दाखेरि पर्यटकहरूलाई हतोत्साहित चाहिँ बनाएको छ कतिपय केसमा।
छैन, हो।
यसका लागि हामीले विभिन्न यो समन्वय गर्ने निकायहरूसँग चाहिँ मिटिङहरू राखेर अलिकति यसलाई पहल गरिरहेछौँ। अझै धेरै ठुलो निचोड आइसकेको छैन। अब कतिपय बेला के भनिन्छ भने अब सङ्घीयता प्र्याक्टिस भइरहेको बेला हो यो, स्थानीय निकायहरूलाई अब अधिकार सम्पन्न बनाउने बेलामा प्र्याक्टिस अलिकति त्यस्ता केही देखिन्छन् तर छिट्टै यो सर्ट आउट हुन्छ भन्ने छ।
देखिन्छ हो।
आशा गरौँ केही चिजहरूलाई चाहिँ कानुन बनाएर एड्रेस गर्नुपर्ने छ अरे। अब आशा गरौँ।
अस्ति एक्यापको अब प्रमुखले चाहिँ अस्ति अब हामी छिट्टै मिटिङ बसेर एउटा छुट्टै एउटा रिजल्ट निकाल्दैछौँ भन्ने खालको कुरा गर्नुभएको थियो, सायद तपाईँहरूमा पनि त्यसमा चासो देखाउनु भएको
हजुर हो हो हो, त्यसमा हामीले निकै चासो देखाएको छौँ, किनभने पर्यटकहरूले गर्ने गुनासो हामी कहीँ सबभन्दा पहिला आउँछ।
हो।
उहाँहरूको एउटा के हो भने कतिपय केसमा त शुल्कै महँगो भयो भन्ने हो, अर्को शुल्क महँगो भन्दा पनि ठाउँ ठाउँमा शुल्क तिर्नुपर्दा चाहिँ झन्झटिलो भयो, बरु एकै ठाउँमा तिर्ने होइन अथवा चाहिँ एकै ठाउँमा तिरेर धेरै ठाउँमा एकैपल्ट किन्न सकिने प्रवेश ऊ हुन्छ नि टिकटहरू, त्यो भइदियो भने सजिलो हुन्छ भन्ने चाहिँ यो हामीले सम्बन्धित निकायहरूलाई यी कुराहरू अपडेट पनि गराएको छौँ।
झन्झटिलो भयो।
आशा गरौँ एक वर्षभित्र यी धेरै चिजहरू एड्रेस हुनेछन्।
अर्को कुरो अब जस्तै अब नेपाल पर्यटन बोर्डको कुरा गरिराख्दाखेरि यो अहिले केन्द्रमा एउटा हेडक्वार्टर हजुर कार्यकारी प्रमुख हुनुहुन्छ, त्यहाँ बस्ने हेडक्वार्टर भयो र अहिले प्रदेश कार्यालय भनेको पोखरा मात्र छ होइन अब हाम्रो बोर्डको।
हजुर हो, अहिले हो पहिलेदेखि हामी कहाँ
अब त्यो सातै प्रदेशमा के बोर्डको अब प्रतिनिधिमूलक अब प्रदेश कार्यालय बनाउने सोचमा के छ तपाईँहरूको? त्यो सरकारले के भनेको छ, के भइरहेको त्यस्तो खालको?
वास्तव कस्तो हो भने अब सुरुदेखि नै हामी कहाँ एउटा क्षेत्रीय कार्यालय भनेर पोखरामा थियो, एउटा काठमाडौँमा थियो, अनि हामीले चाहिँ देशैभरि काठमाडौँबाट हेर्ने, यो क्षेत्रको चाहिँ पोखराबाट हेर्ने गरी कार्यक्रमहरू गर्ने गर्थ्यौँ।
पोखरामा थियो,
अब अहिले पछिल्ला दिनमा प्रोभिन्सहरू बनिसकेपछि यो गण्डकी प्रदेशका लागि यही कार्यालयले काम गर्छ भनेर बनायौँ।
काम गरिरहेछ पनि
अनि कतिपय प्रदेशले चाहिँ गण्डकीमा चाहिँ गर्ने, अन्त चाहिँ नहुने भन्ने खालको आएको छ।
नगर्ने भन्ने पक्कै पनि सब डेफिनेटली हो, माग त भइरहेछ।
अब हामीले अहिले नीतिगत रूपमा एउटा पास के गराएको छौँ भने अन्य प्रदेशहरूमा पनि यस्ता बोर्डको यो प्रादेशिक कार्यालयहरू खोल्नका लागि सम्भाव्यता अध्ययन गर्ने र सकेसम्म फिजिबल छ भने खोल्दै जाने भन्ने लाइनमा पास गराएको छौँ। अब त्यो यो वर्षको कार्यक्रममा छ। केही ठाउँहरूमा हामी आगामी वर्षहरूमा खोल्छौँ।
अब अलिकति यही गण्डकी प्रदेशभित्र प्रवेश गर्न चाहेँ म। विशेष गरेर अब गण्डकी प्रदेश यहाँले पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, पर्यटनको मुख्य हब चाहिँ अलिकति यो क्षेत्रलाई तपाईँहरूले पनि चासो पहिलेदेखि लगानी धेरै गरिराख्नुपर्छ पर्यटन बोर्डले, त्यस्तो छुट्टै केही छ यसलाई तपाईँहरूले प्रवर्धन गर्नेदेखि लिएर यसलाई अलिक नयाँ त्यस्तो खालको योजना गण्डकी प्रदेश विशेष गरेर यो पोखरा आसपास यो सेरोफेरोलाई?
अब छ हजुर। पोखरा अब यो गण्डकी प्रदेशका लागि यही वर्ष पनि हामीले बजेट छुट्याएर केही कार्यक्रमहरू राखेका छौँ। जस्तो यो क्षेत्रमा अरू क्षेत्रभन्दा अलि म्याच्योर पनि छ कि, किनभने अब हामीले फर्मली इन्फर्मली बुझेअनुसार नेपालको त यो टुरिज्म क्यापिटल हो नै होइन।
हो।
त्यो हिसाबले प्रवर्धनका लागि जस्तो यहाँको होटल एसोसिएसनसँग यही गण्डकी प्रदेशकै अथवा पोखरामै भएको नाटासँग, पोखरा टुरिज्म काउन्सिलसँग, रेवानसँग, विभिन्न एसोसिएसनहरूसँग सहकार्यमा प्रवर्धनका कामहरू गरिरहेको छौँ। केही जनशक्ति विकासका कामहरू, गुणस्तरीय तालिम प्रदान गर्ने कामहरू पनि छन्। विभिन्न फेस्टिभलहरूलाई सँग सहकार्य गर्ने कार्यक्रमहरू पनि छन्। त्यो सबैका बावजुद अर्को एउटा नयाँ काम हामी के गर्दैछौँ भने प्रदेशलाई नै एउटा प्रदेशको ब्रान्डिङ र ब्रान्ड स्ट्राटेजी बनाउने काममा पनि गर्छौँ। अस्ति भर्खरै एउटा पहिलो चरणको अन्तर्क्रिया हामीले यहाँ गऱ्यौँ। एउटा एक्सपर्ट पनि हामीले नियुक्ति गरेर काम गर्दैछौँ।
ए
सम्भवतः यो वर्षभित्रमा हामी गण्डकी प्रोभिन्सको ब्रान्डिङको काम सक्छौँ।
सबमा चाहिँ अब त्यस्तो यस्तो यस्तो 1 2 3 यो गर्दैछौँ अथवा यो हामीले गर्नै पर्छ यस्तो गर्दैछौँ भने त्यस्तो खालको रिजल्ट आउने खालको कार्यक्रम त्यस्तो केही छ?
एकदमै छ। जस्तो अब अहिले हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय प्रवर्धनमा एग्रेसिभली यो रिजनलाई छुट्टै एउटा एक्ज्याक्टली पर्छ।
जस्तै अहिले भइरहेको लिटरेचर फेस्टिभल पनि त्यहीमा पर्छ,
अब अहिले यो के धेरै इभेन्ट्स र फेस्टिभलको एकदमै ठुलो महत्त्व हुन्छ डेस्टिनेसन प्रमोसनलाई।
महत्त्व छ।
त्यही पार्टमा हामीले यसमा सहयोग गरेका हौँ। अब अहिले धेरै ठुल्ठुलो राइटरहरू, जर्नालिस्टहरू यो लिटरेचर फेस्टिभलमा पनि आउनु भएको छ।
हो,
अनि यसै गरी अरू इभेन्ट्सहरू पनि हामीले गर्नुपर्छ भनेर यहाँ गरेको। जस्तो अस्ति भर्खरै क्रिकेटको इभेन्ट हो, अब अरू यो म्युजिकका इभेन्ट्सहरू, अरू अरू एक्सपोहरू, यस्ता थुप्रो चिजहरू हुन् भन्ने हाम्रो पनि चाहना छ र हामीले एन्करेज पनि गरिरहेको छौँ त्यो लाइनमा।
क्रिकेट पनि भयो, इभेन्ट भयो ठुलो। अब अरू प्रदेशले त्यस्तो केही गुनासो गरेको तपाईँहरूले छ कि छैन? अब यस्तो प्रोग्रामहरू हाम्रोमा नै आउनु पऱ्यो भन्ने पक्कै पनि आउँछ होला होइन?
गुनासो भन्नाले अब छ नि, डेफिनेटली छ र हामीले गरि पनि रहेछौँ। र फेरि एउटा धेरै ठाउँको बुझाइ के छ, कस्तो छ भने अहिले पनि पर्यटन हो, अनि फेरि
अब अघि पनि भन्नुभयो एउटा पर्यटकीय राजधानी पनि हो, हुन त बढी कार्यक्रम यहाँ आउने स्वाभाविक पनि हो, तर अरू प्रदेशले गुनासो राख्यो भने त त्यहाँ पनि माग पुरा गर्नुपर्ने स्थिति आउन सक्छ।
हजुर, अनि पर्यटनको एउटा कस्तो हुन्छ भने जहिले पनि निजी क्षेत्रले यसलाई लिड लिँदा छिटो विकास हुन्छ क्या। त्यो बुझाइ चाहिँ अरू प्रदेशमा अझ धेरै भइसकेको छैन। 3 नम्बरमा छ, 3 नम्बर पनि अब टुरिज्ममा अलिकति अगाडि नै छ होइन, 4 नम्बरमा छ।
हो, एकदम अगाडि छ।
अरू प्रदेशमा चाहिँ अलिक कम छ क्या त्यो। अनि हामीले के भन्छौँ भने प्रदेशको सरकार अथवा चाहिँ अरू नेताहरू उहाँहरू आउँदाखेरि सकेसम्म निजी क्षेत्रलाई एन्करेज गर्नुहोस् भन्छौँ, किनभने त्यो निजी क्षेत्रलाई एन्करेज गरेको चाहिँ सफल मोडेल हो क्या हामी कहाँ। त्यसलाई चाहिँ हामीले अलिकति बुझिदिनुपर्छ।
जस्तै एउटा अर्को कुरा मैले गुनासो चाहिँ मैले पाएको, जस्तै अब तपाईँहरूले चाहिँ बजेट दिँदाखेरि अलिकति कनिका छरे जसरी बजेट दिनुभयो, कसैलाई 15,000 20,000 बरु अलिकति लमसममा राम्रै योजना बनाएर विभिन्न त्यो यो मेला महोत्सव मात्र पैसा बाँडेको भन्ने गुनासो आएको गुनासो तपाईँलाई सेयर गरे है, के हो खास कुरो चाहिँ?
त्यो सही गुनासो हो। वास्तवमा हामीलाई पनि के रियलाइज भएको छ भने अब यो यसरी पैसा छरिँदा त्यसको रिजल्ट आउँदैन, त्यो बजेट वेस्टेज मात्र हुन्छ।
हो, त्यही हो,
अब 3 लाख, 2 लाख, 4 लाख, 5 लाख यसरी बाँड्दा चाहिँ हुँदैन, बरु चाहिँ डल्लै एउटा ठाउँमा एउटा प्रोजेक्टमा
हो, बरु क्यालेन्डरै बनाएर मङ्गुल महोत्सव त्यस्तो छ भने क्यालेन्डर राम्रो गरेर
एउटा अब अहिले हामीले पछिल्लो दिनमा त्यो ट्राई गरिरहेछौँ, धेरै चेन्ज चाहिँ आएको छ। तर फेरि अब नेपाल अब त्यस्तै प्र्याक्टिसमा आइरहेको हाम्रो उसलाई एकैचोटि ब्रेक लगाउनु पनि गाह्रो हुँदो रहेछ।
त्यो ब्रेक लाउनु गाह्रो भएको छ।
तर योपालि हामीले हेर्नुहुन्छ भने अब यो बजेटमा पनि र आगामी बजेटहरूमा पनि त्यस्तो चेन्जहरू चाहिँ देखिँदै जानेछ।
र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ र विशेष गरेर यो पर्यटनलाई अझ यो फोकस जस्तै पोखरा कास्कीलाई टार्गेट गरेर त्यस्तो छुट्टै योजना केही छ कि छैन हाम्रो पर्यटन बोर्डको?
अर्को हामीले आन्तरिक पर्यटन प्रवर्धनमा पनि यो रिजनलाई हेरेर कामहरू गरिरहेको हुन्छौँ र गर्ने त्यो पनि एउटा योजना छ। अर्को प्रदेशको गुरु योजनामा पनि प्रदेश सरकारसँग सहकार्य गर्नेछ।
परिसकेको छ।
प्रदेश सरकारको पनि 2019लाई, 20लाई, 21लाई विभिन्न चरणमा कहिले रिजनल टुरिज्म, कहिले डोमेस्टिक टुरिज्म, कहिले इन्टरनेसनल टुरिज्मकालाई एउटा इयरकै रूपमा पर्यटन वर्ष नै भनेर कार्यक्रम बनाउने तयारी भइरहेछ। त्यसमा पनि हामी उहाँहरूलाई सहकार्य गर्न र सहयोग गर्न तयार छौँ।
सहभागी सहकार्य। र यो कार्यक्रमको अन्तमा जस्तै मैले सोध्न बाँकी रहेको अब भ्रमण वर्ष 2000लाई सहयोग हुने खालको, 2020लाई सहयोग हुने खालको त्यस्तो केही छुट्न बाँकी रहेछन् केही अन्तिम भनिदिनु न।
अरू त हामीले धेरै कुराहरू गरि नै हाल्यौँ। एउटा चाहिँ के छ भने भ्रमण वर्ष भने एउटा राष्ट्रिय अभियान हो र फेरि टुरिज्मबाट गर्न सकिने योगदान भने चाहिँ छिट्टै देखिने, देशलाई छिट्टै विकसित बनाउन सकिने एउटा सेक्टर भएर टुरिज्मलाई चाहिँ टुरिज्ममा नलागेका मान्छेले पनि यो मेरो सेक्टर हो भनेर सहयोग गरिदिनु भयो भने एकदमै राम्रो हो।
सेक्टर पनि हो। पोजिटिभ लिनु।
त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु। अर्को अब अहिले आन्तरिक पर्यटनको निकै राम्रो लहल चलिरहेछ।
राम्रो हो।
आन्तरिक पर्यटनले जति बढावा पायो, जति बलियो भयो, समग्र पर्यटनका लागि त्यति नै ठुलो आधार तय हुन्छ। त्यही हिसाबले चाहिँ आन्तरिक पर्यटन प्रवर्धनलाई पनि हामीले त्यत्तिकै जोड दिउँ भनेर यही दुईटा रिक्वेस्ट गरेँ। धन्यवाद।
यो समय उपलब्ध गराउने यहाँलाई धेरै धन्यवाद छ।
Thank you, thank you.
दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशी र उहाँसँग आज हामीले विशेष गरेर पर्यटन बोर्डले कार्यक्रम सुरुवात गरिसकेको भ्रमण वर्ष 2020 को बारेमा र विशेष गरेर गण्डकी प्रदेश र समग्र नेपालकै पर्यटनको बारेमा कुराकानी गऱ्यौँ र यो सँगसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। यो छायाङ्कन गर्न मलाई सहयोग पुर्याउनु हुने सुरेश भाइ, मेरो साथी अनलाइन टिभीलाई हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट पनि म बिदा लिन चाहन्छु र गाउँ सहर दुनियाँ बिउजाउने अभियान भने हाम्रो जारी नै छ। यहाँले एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।